नखान बरु यसो उसो गर्ने गर भनेर भन्छु कि। र अब के गर्ने, अब नुन हुन्न, तेल हुन्न, अब नुन लियो तेल छैन, तेल लियो नुन छैन, चामल लियो केही छैन। अब के गर्ने, त्यही फाँकमुठीमा भने त्यो जसले पनि ला भनेर लगाएर खा भनेर दिन्छन्, त्यही ल्याउँछु। अब के गर्ने, घर बस्न एक्लै बोर मान्छे। अब हामी अब माथि काममा, माथि गएर ढुङ्गा बोकाउन यस्तीलाई के बोकाउने।
यी कुराहरूलाई पनि गाउँमा बसेर, समाज बसेर, ओल्तिर पल्तिर छरछिमेकी बसेर मिलाउनुपर्छ। यो गरिब छ, दुई चार पैसा दिएपछि यो थन्किन्छ भन्ने जस्ता खालका घटनाहरू भइरहेका छन्। अब चाहिँ यी कुराहरू छिप्न सक्दैनन्, होइन, यिनलाई छिपाउनु पनि हुँदैन। यो भनेको सामाजिक अपराध हो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। अझै पनि हामीले त्यही केसलाई फलो गर्दै अगाडि बढेका छौँ। मंगली दमाई, जसलाई जबरजस्ती करणी गरिएको थियो, 8 महिनाको बच्चा उनको पेटमा छ। दर्शक महानुभावहरू, त्यही केसलाई अगाडि बढाउँदै आज हामी वडा कार्यालय, गाउँपालिका कार्यालय हुँदै आज महिला अधिकार कर्मीसम्म पनि पुगेका छौँ। यो केसलाई महिला अधिकार कर्मीहरूले कसरी अगाडि बढाउँछन्, कसरी ह्यान्डल गर्छन्, उनीहरूले परिवारले न्याय पाउँछ कि पाउँदैन भनेर हामीले प्रश्न गर्दैछौँ र परिवारसँगको पनि कुराकानी रहनेछ आज। ती परिवारहरू, ती पीडित परिवारहरू के गर्दैछन्, यो अवस्थामा उनीहरूलाई पछाडिबाट कसैले दबाब दिइरहेको छ कि छैन भनेर पनि हामी प्रश्न गर्नेछौँ। दर्शक महानुभावहरू, एक दुई दिन पहिलासम्म हामीले ती परिवारहरूलाई केही सहयोग लिएर पनि गयौँ, परिवारलाई भेट्न पनि गयौँ, स्वास्थ्य स्थिति कस्तो छ भनेर चेक जाँच पनि गऱ्यौँ। दर्शक महानुभावहरू, आज भने यो केसलाई हामी अगाडि बढाउँदैछौँ। उनीहरूले मुद्दा हाल्नै पर्छ, मुद्दा दर्ता गर्नै पर्छ, ती करणी गर्ने 4-5 जना अपराधीहरू समातिनै पर्छ भनेर हामी लागि परेका छौँ। दर्शक महानुभावहरू, आजको भिडियो अत्यन्तै विशेष छ, कृपया अन्त्यसम्म हेर्नुहोस्।
नमस्कार, म विष्णु सापकोटा, म महिला लोकतान्त्रिक सञ्जाल गुल्मीको अध्यक्ष र महिला अधिकार कर्मी पनि हो।
अनि पछिल्लो समयमा गुल्मीमा त्यो धुर्कोट गाउँपालिका वडा नम्बर 8 मा भएको घटना त यहाँलाई अवगत नै छ, धेरै सञ्चार माध्यमहरूमा भाइरल पनि भइसक्यो, यो सामाजिक सञ्जालहरूमा।
हजुर हजुर, मैले पनि हेरेको छ।
के छ यहाँको प्रतिक्रिया, के छ, के भन्नुहुन्छ त्यो घटनालाई लिएर?
मैले प्रत्यक्ष भेटेको छैन, तर मैले सामाजिक सञ्जालबाट हेरेँ। मलाई पनि अत्यन्तै दुःख लागेको छ। वास्तवमा त्यो एउटा त्यो 16 वर्षको विष्णा नेपाली भन्ने उनलाई चाहिँ एउटा गरिबीको कारण मैले देखेँ।
हजुर, परियार दमाई भनेर भनिएको छ।
विष्णु परियार, विष्णा दमाई, उनको बाबा मम्मी पनि एकदम गरिब हुनुहुँदो रहेछ।
हजुर हजुर हो,
एउटा छाप्रोमा त्यसरी त्यो टाटले बारेर बसेको पनि देखियो, होइन।
हजुर।
उनी अलिकति सुस्त मनस्थिति भएको पनि हामीले देख्यौँ। आज अत्यन्तै यो विकृति, यसलाई चाहिँ कडाभन्दा कडा हामीले सजाय दिनुपर्छ र यसको खोज तलास जसरी मिडियाले गरेको छ, म यसमा एकदम मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। आज
अनि दिदी, मैले तपाईँलाई बिचमा कुरा काटेँ होइन, त्यो अहिलेसम्म 8 महिनासम्म त्यो लुकेर मात्रै बस्यो, त्यतिन्जेलसम्म यहाँहरूले जानकारी पाउनु भएन कि तपाईँहरूले ध्यान दिनु भएन कि के थियो होला?
हजुर हजुर हजुर, वास्तवमा जानकारी नपाएको हो, होइन। यो अत्यन्तै दुःखद कुरा हो।
हजुर हजुर
एउटा महिला, एउटा भनौँ न बालिकाले उनी प्रेग्नेन्ट भएको 8 महिनासम्म हामी कसैले पनि थाहा पाएनौँ, महिला अधिकार कर्मीहरूले पनि थाहा पाएनौँ।
हजुर
अशिक्षाको कारण, गरिबीको कारणले गर्दाखेरि उनका बाबुआमाले पनि बाहिर ल्याउन सकेनन्, सायद थाहा पनि नभयो होला। यस्तै घटना आजभन्दा 7-8 वर्ष अगाडि एउटा घटना घटेको थियो, त्यो शान्तिपुरमा, चन्द्रकोट, अहिलेको चन्द्रकोट गाउँपालिकाको शान्तिपुरमा 13 वर्षको बालिकालाई यस्तै गरेर सामूहिक बलात्कार पछि उनी प्रेग्नेन्ट भएकी थिइन्।
हजुर
उनको स्वयं आमाले थाहा नपाइसकेपछि डक्टरकोमा लगेर उनले थाहा पाइसकिन्। थाहा पाइसकेपछि त्यो केसमा पनि म प्रत्यक्ष रूपमा इन्भल्भ भएर जब मैले थाहा पाएँ, थाहा पाइसकेपछि त्यो प्रहरी प्रशासन अदालतदेखि लगेर ती बालिकालाई मैले न्याय दिलाएको थिएँ। आज 6-7 वर्षको बच्चाले स्कुलमा गएर पढ्छ पनि। यी घटनाहरू छिटपुट रूपमा भइरहेका छन्। ती बालिकाहरूलाई आफू प्रेग्नेन्ट भएको थाहा पनि नहुने र आमाहरूलाई पनि नभन्ने।
हजुर हजुर
अहिलेको अवस्थामा हुन त हामी इन्सुरेन्सलाई त्यसलाई ठुलो रूपमा लिन हुँदैन भनेर हामी भनिरहेका छौँ। त्यो नबार्ने चलनले गर्दाखेरि पनि थाहा नभएको हुनसक्छ एकातिर। भनेपछि अर्कोतिर कस्तो हुन्छ, बाबुआमाले त्यति चासो लिनु भएन, बाबुआमा पनि सोझो नपढेको एउटा दलित परिवारको हुनुहुँदो रहेछ, होइन।
हजुर
त्यो कारणले गर्दा उहाँहरूले थाहा पाउन सक्नु भएन।
हजुर।
अहिले अब थाहा भयो, यति बेला अब लगभग 8 महिना भनेको त अब बच्चा कम्प्लिट रूपमा तयार भइसकेको अवस्था पनि हो। 9 महिनामा त बच्चा नै जन्मिन्छ।
हजुर।
यो अवस्थामा अहिले अब मिडियाकर्मीहरूले खोज्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। हामी महिला अधिकार कर्मी भएर पनि हामीले यो कुरो थाहा पाउन सकेनौँ। अब ढिलै भए तापनि यहाँहरूको सहयोगबाट हामीले त्यो खबर प्राप्त भएको छ। अब यसमा हाम्रो पनि एउटा ठुलो भूमिका रहन्छ, हाम्रो पनि कर्तव्य हो। अब यो केसलाई ती बालिकाहरूलाई हामीले न्याय दिनुपर्छ र सबैभन्दा त त्यो प्रेग्नेन्ट गराउने मान्छेको हो होइन, त्यहाँ बस्ने काम गर्ने यताउति आउने जाने सधैँ आउने जाने गरेका मान्छेहरूलाई उनीहरूले याद गरेर उहाँका बुवा आमालाई हामीले निवेदन दिन भन्नु पर्यो।
यो एक किसिमले दिदी करणी जस्तो देखिएको छ यो घटना होइन।
हजुर हजुर
अब उनले भनेअनुसार बालिकाले चाहिँ त्यो मंगलीले विष्णुले भनेअनुसार चाहिँ बाइकमा राखेर लगेको, रक्सी खाएका दुईजना मान्छेहरूले कालोपट्टि मुखमा बाँधेर बाइकमा राखेर लगेर जङ्गलमा जबरजस्ती गरेको भनेर भनेकी छन् होइन।
हजुर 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 हजुर
यो त एक किसिमले करणी नै हो।
करणी नै हो त्यो,
अब यो केसमा तपाईँहरू कसरी लाग्नुहुन्छ, यहाँहरूले कसरी यो केसलाई अगाडि बढाउनुहुन्छ, के छ दिदी?
यो करणी नै हो। एक त बालिका हो होइन, उसले सहमति भएको भए पनि एउटा सुस्त मनस्थितिको बालिका हो, त्यसमाथि पनि उसलाई अब डर धम्की देखाए अनि जङ्गलमा लगेर उनीहरूले करणी गरे, त्यो सामूहिक बलात्कार जस्तो लाग्छ मलाई। अब त्यहाँ एकजनाको भन्ने पनि छैन। अस्ति भर्खर यहाँ गुल्मी महोत्सव चलिरहेको बेलामा पनि यहीँ हाम्रो वामीमा पनि एउटा त्यस्तै घटना घट्यो। सुस्त मनस्थितिको बालिकालाई अब 2-3 जनाले सामूहिक बलात्कार गरे, त्यो चाहिँ अब समाइयो, बालिकाले पनि भन्यो र आज तिनीहरू चाहिँ कारागारमा गइसकेका छन्। यस्ता खालका घटनाहरूलाई हामीले खोजेर तिनलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ। यो एउटा विकृति हो। आज त्यो गरिब परिवारले आवाज उठाउन सकेन, त्यो सुस्त मनस्थितिको बालिकाले आवाज उठाउन सकेन भनेर हामीले छोड्यौँ भने भोलि बिहान यस्ता हजारौँ घटनाहरू घट्छन्। किनभने हाम्रो जिल्लामा पनि बाहिर बाहिरबाट काम गर्न आएका छन्, धेरै मान्छेहरू छन्। अहिले त अहिलेको हिसाबमा ड्राइभर, खलासी र यो बाटो आउँदै काम गर्ने बालुवाहरू यस्ता उठाउने मान्छेहरूबाट पनि यी घटनाहरू घटिरहेका छन्। यिनीहरूलाई सचेत बनाउनको लागि पनि र त्यो बालिकालाई न्याय दिनको लागि र त्यो परिवारलाई न्याय दिनको लागि हामीले यो कुरालाई सशक्त रूपमा आवाज उठाउँछौँ।
अब ठ्याक्कै दिदी, ठ्याक्कै के गर्नुहुन्छ अब यो यति भइसके पछाडि, यति घटनाको यो सबै कुराहरू बाहिर आइसक्यो होइन, मिडियामा सबै कुरा थाहा भइसक्यो, उनले नाम पनि बताएकी छन् तर हामीले चाहिँ त्यो बाहिर निकालेका छैनौँ।
हजुर हजुर।
अब अनुसन्धानको क्रम, त्यो केस दर्ताका कुराहरू कसरी अगाडि बढ्छन्?
अब मैले ठ्याक्कै भन्दाखेरि म अहिले हामी यहाँ मुसिकोट नगरमा कुरा गर्दैछौँ।
हजुर
यो मेरो नगरपालिका पनि हो। म अहिले 2-4 दिनदेखि यतै छु र मेरो आजसम्म यो यहाँ मेरो बसाइ छ।
हजुर
म भोलि जिल्लामा फर्किन्छु।
हजुर
जब म जिल्लामा फर्किन्छु त्यहाँ गइसकेपछि म प्रहरी प्रशासनमा जान्छु, प्रहरी प्रशासनको मैले सहायता लिन्छु, उहाँहरूबाट कस्तो कुरा आउँछ त्यसपछि म त्यो घटनास्थलमा म आफै पुग्छु।
हजुर
त्यहाँ गइसकेपछि उनलाई अब जसरी हुन्छ उनलाई न्याय दिने काम चाहिँ हामीले गर्छौँ।
गर्नुहुन्छ है। ती अपराधीहरू कतिजना थिए ती सबै समातिन्छन्?
एकदम एकदम ती सबै समातिन्छन्। अपराधी जोगिनु हुँदैन, नि अपराधी फसिनु हुँदैन।
कतै अपराधी भाग्ने पो हो कि भनेर धेरैले चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ यो भिडियो हेर्ने दर्शकहरूले।
त्यो एकदम हुनसक्छ होइन। अब अलिकति हामीले ढिला गऱ्यौँ भने अपराधी भाग्न सक्छ र भागिसकेको पनि हुनसक्छ।
हजुर।
त्यो अपराधी भागेर पो कहाँ जाला? अहिले चाहिँ अब इन्डियामा जान पनि अब कोरोनाले गर्दाखेरि रोकिराखेको छ। नेपालभरि हामी जताततै पुलिस लगाएर हामी खोज्छौँ।
खोज्नुहुन्छ भनेपछि परिवार ढुक्क हुन सक्ने स्थिति छ अहिले तपाईँको हातमा।
एकदमै एकदम एकदम ढुक्क हुनुपर्छ।
हजुर
हामी चाहिँ भनौँ न अहिलेसम्म जस्तो मैले आफूले आवाज उठाउँदै आइराखेको छु महिलाहरूको लागि होइन, महिलाहरू मात्रै नभएर अन्यायमा परेका पुरुषहरूको पनि मैले आवाज उठाएको छु।
हजुर।
जो कोही पनि अन्यायमा पर्नु हुँदैन। र अहिले यहाँ हामीले यहाँनिर हेर्दाखेरि एउटा त्यो बालिका दलित परिवारको र एउटा सुस्त मनस्थितिको बालिकालाई उसलाई जे गराए पनि हुन्छ, ऊ बोल्न सक्दैन, उसलाई जति जहाँ गएर करणी गरे पनि हुन्छ भन्ने त्यो एउटा हेपा तरिका जुन हेपा प्रवृत्ति छ यसलाई तोड्नुपर्छ। यसको लागि चाहिँ मैले जिल्लामा फर्किसकेपछि त्यहाँका दिदीबहिनीहरूलाई पनि मैले यो कुरा राख्छु र तपाईँहरूले पनि सामाजिक सञ्जालबाट जसरी बाहिर ल्याइदिनु भएको छ भोलिको दिनमा पनि यहाँहरूको साथ र सहयोग मैले पाउनेछु र मैले मेरो तर्फबाट मैले प्रहरी प्रशासन अदालतसम्म यो कुरालाई अवश्य पनि माथि उठाउँछु।
एउटा सानो प्रश्न दिदी, यो गुल्मीवासीहरूलाई, ती गरिब विपन्न वर्गहरूलाई होइन, गुल्मीमा महिला अधिकार कर्मीहरू छन् भन्ने चाहिँ त्यो अनुभव हुन्छ नि, एक किसिमको त्यो आभास दिलाउन नसक्नु भएको हो कि के हो?
हजुर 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 आभास गराउने हो।
यो थाहा नभएर, यो अहिलेसम्म थाहा नभएर हो। किनभने त्यो परिवारबाट पनि हामीहरूलाई कुनै पनि त्यस्तो खालको रिपोर्ट आएन, कम्प्लेन आएन। नआइसकेपछि हामी पनि खोजेनौँ भनौँ न। अब त्यो एरियाको कोही दिदीबहिनीहरूले यो कुरा थाहा पाउनु पर्थ्यो, उहाँहरूले हामीलाई जानकारी गराउनु पर्थ्यो। जब हाम्रो कानमा आइसकेपछि, हामीले यो कुरा थाहा पाइसकेपछि हामी मौन बस्नु भनेको हाम्रो अपराध हो। अहिले हामीले थाहा पायौँ, थाहा पाइसकेपछि अब हामीले गुल्मी जिल्लामा महिलाहरूले सहयोग नगरेर महिला अधिकार कर्मीहरू नभएको कुराले गर्दाखेरि हामी अन्यायमा पर्यौँ भन्ने हामीले अवश्य पनि पार्दैनौँ।
केही समय पहिलासम्म त परिवारले पनि यो घटनालाई बाहिर ल्याउन चाहेकै थिएन। हामीले जबरजस्ती यो घटना बाहिर ल्याएका हौँ, किनभने उसले त्यो घटनालाई परिवारले चाहिँ भित्रै मिलाएर होइन, जसरी भए पनि परिवारले आफै स्वीकारेर जेने तेने पालेर त्यो घटना बाहिर नल्याउँ भन्ने चाहिँ परिवारको मनस्थिति थियो।
चाहेको थिएन। हो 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 हो, एकदमै एकदम म त्यो कुरालाई विश्वास गर्छु।
हजुर।
किनभने हिजोदेखि आजसम्म सर हेर्दाखेरि कतिपय यस्ता फौजदारी यो कानुनहरू, फौजदारी घटनाहरू जस्तो यो अपराधी नै हो नि त, यो त फौजदारी हो नि।
हो।
यी कुराहरूलाई पनि गाउँमा बसेर, समाज बसेर, ओल्तिर पल्तिर छरछिमेकी बसेर मिलाउनुपर्छ। यो गरिब छ, दुई चार पैसा दिएपछि यो थन्किन्छ भन्ने जस्ता खालका घटनाहरू भइरहेका छन्। अब चाहिँ यी कुराहरू छिप्न सक्दैनन् होइन, यिनलाई छिपाउनु पनि हुँदैन। यो भनेको सामाजिक अपराध हो, यसलाई हामीले बाहिर ल्याउनै पर्छ।
भनेपछि 2 दिन पछाडि तपाईँले यो केसलाई हातमा लिएर अगाडि बढ्नुहुन्छ, न्याय दिलाएरै छाड्नुहुन्छ।
एकदमै एकदमै म जब जिल्लामा फर्किसकेपछि म यो कुरा लिएर म भोलि नै म जिल्ला प्रशासनमा पुग्छु।
हजुर।
किनभने हाम्रो सबैभन्दा प्रमुख आधार भनेको जिल्ला प्रहरी कार्यालय हो होइन, उहाँहरूको सहयोग लिएर मैले यो काम गर्छु।
दिदी, यस्ता जघन्य अपराधहरू, यी बलात्कार जन्य गतिविधिहरू बढ्दै गइराखेका छन् पछिल्लो समयमा।
हजुर,
ठ्याक्कै दिदीको विचारबाट हामी यो बुझ्न चाहन्छौँ कि घटना बढ्नुको कारण चाहिँ के हो यो पछिल्लो समयमा?
यो पछिल्लो समयमा अत्याधिक रूपमा यस्ता बलात्कारका घटनाहरू घटिरहेका छन्। सबैभन्दा पहिलो कुरा त मान्छे अनुशासनहीन भएको छ होइन, यिनीहरूको खानपिन, उठाइ बसाइ र एउटा सिस्टम बलि दरिलो कानुन नहुनु पनि हो होइन। किनभने यस्ता अपराधीहरूलाई हामी त माग राखिरहेका छौँ, किनभने बालबालिकालाई बलात्कार गर्ने, बलात्कारपछि हिंसा हत्या गर्ने यस्ता खालका अपराधीलाई हाम्रो नेपालमा पनि एउटा फाँसीको सजाय ल्याउनुपर्छ भनेर हामी भनिरहेका छौँ। हाम्रो कानुन त छ, महिलाहरूको बारेमा धेरै बोलेको छ, तर पनि कडा रूपमा प्रस्तुति हुन नसकेको हुँदाखेरि, कडाइका रूपमा सजाय नगरेको हुँदाखेरि लापरवाही भएको छ। के हो र, हामीले जति ठुला गल्ती गरे पनि हामी चाहिँ जेलभित्र गएर बस्ने हो, त्यहाँ हामीलाई राम्रो व्यवस्था छ, सिपमूलक तालिमहरू पाइन्छ, ज्वाइँलाई जस्तै गरेर खाना दिन्छन् भन्ने त्यो एउटा प्रवृत्ति पनि बढेको हो कि जस्तो मलाई लागिरहेको छ। यो कुरालाई अत्यन्तै गम्भीरका रूपमा लिनुपर्छ। स्थानीय सरकार, प्रदेश, सङ्घीय सरकार, नेपाल सरकारले नै यसलाई चाहिँ कडाइका रूपमा अगाडि बढायो भने यस्ता खालका घटनाहरू न्यूनीकरण हुन सक्छन्।
हस्, धन्यवाद।
धन्यवाद।
ती महिला जुन अब बच्चा जन्माउनेवाला छिन्, 9 महिना हुँदैछ, बच्चा जन्मिसके पछाडि उनको आर्थिक स्थिति अत्यन्तै कमजोर छ। अब ती महिलालाई चाहिँ तपाईँहरूको तर्फबाट के गर्नुहुन्छ?
ती महिलाहरूलाई जब बच्चा जन्मिन्छ होइन, बच्चा हामी सकेसम्म त्यो बाउको अधिकार हामीले दिलाउँछौँ र ती महिलालाई पनि उनको श्रीमानको अधिकार हामीले दिलाउँछौँ। यदि हामीले त्यो अधिकार दिलाउन सकेनौँ भने हामीले सरकारसँग पहल गरेर यस्ता खालका बेवारिसी भएका महिलाहरू, बालबालिकाहरूलाई सरकारले यो राज्यले जिम्मा लिनुपर्छ। उनीहरूलाई हामीले यत्तिकै मर्न दिँदैनौँ।